हेलो गाइज, सम्पूर्णलाई welcome छ हाम्रो स्टडी सेन्टरमा। आज चाहिँ हामी यहाँनिर डेली लोकसेवा प्र्याक्टिस क्वेसन डे 1 मा छौँ है। सम्पूर्ण साथीहरूलाई स्वागत छ यहाँनिर हाम्रो स्टडी सेन्टरमा। ढिला नगरी आज हामी प्रश्न नम्बर 1 तर्फ जाउँ साथीहरू। यहाँनिर प्रश्न नम्बर 1 मा छ, भूकम्पीय जोखिमको दृष्टिले नेपाल विश्वको कति स्थानमा पर्दछ? तपाईहरुको option number A, option number B, option number C, option number D छ यहाँनिर साथीहरू। यहाँनिर अप्सन नम्बर एमा 8औं, बीमा 10औं, सीमा 11औं र डीमा 15औं छ साथीहरू। यहाँनिर भूकम्पीय जोखिमको दृष्टिले नेपाल साथीहरू हाम्रो 11औं स्थानमा पर्दछ है साथीहरू। यहाँनिर पहिलो प्रश्नको सही जवाब हाम्रो 11औं रहेको छ। यहाँनिर प्रश्न नम्बर 2 साथीहरू, साप्टा सम्झौता अनुमोदन गर्ने अन्तिम राष्ट्र कुन हो भनेको छ साथीहरू। अप्सन नम्बर एमा छ नेपाल, बीमा भुटान, सीमा छ बङ्गलादेश र डीमा छ अफगानिस्तान। र यो प्रश्नको सही जवाब साथीहरू साप्टा सम्झौता अनुमोदन गर्ने अन्तिम राष्ट्र हाम्रो बङ्गलादेश हो है साथीहरू। यहाँनिर हजुरहरूले आफ्नो सामान्य ज्ञानलाई चेक पनि गर्न सक्नुहुन्छ यहाँनिर प्रश्न मार्फत है। साप्टा सम्झौता अनुमोदन गर्ने अन्तिम राष्ट्र हाम्रो बङ्गलादेश है। सम्पूर्णलाई यहाँनिर अवगत गराएँ। आजको हाम्रो प्रश्न नम्बर 3 साथीहरू, नेपालको संविधान 2072 बमोजिम नागरिकका मौलिक हक कतिवटा छन् त साथीहरू? अप्सन नम्बर ए 28वटा, बी 29वटा, सी 30वटा र डी 31वटा। र साथीहरूको सही जवाब हो अप्सन नम्बर डी 31वटा है साथीहरू। नेपालको संविधान 2072 बमोजिम नागरिकका मौलिक हकहरू हाम्रो 31वटा छन् है साथीहरू। यहाँनिर प्रश्न नम्बर 4 मा दूरीको हिसाबले सूर्यबाट नजिक रहेका ग्रहहरूमध्ये पृथ्वी कुन क्रममा पर्छ भनेको छ। अप्सन नम्बर एमा छ पहिलो, बीमा दोस्रो, सीमा तेर्सो र डीमा छ हाम्रो चौथो। र सही उत्तर रहेको छ हाम्रो तेर्सो साथीहरू। दूरीको हिसाबले सूर्यबाट नजिक रहेका ग्रहहरूमध्ये पृथ्वी तेर्सो नम्बरमा पर्दछ है साथीहरू। प्रश्न नम्बर 5, जैविक विविधता सूचना केन्द्र कुन जिल्लामा रहेको छ? Option number A Kathmandu, option number B Lalitpur, option number C Chitwan, option number D Kaski. साथीहरूको सही उत्तर रहेको छ यहाँनिर अप्सन नम्बर सी चितवन, जैविक विविधता सूचना केन्द्र चितवन जिल्लामा पर्दछ। प्रश्न नम्बर 6, प्रथम अमेरिकी राष्ट्रपति को हुन् साथीहरू? Option number A Abraham Lincoln, option number B George Washington, option number C Thomas Jefferson, option number D John Adams. ल साथीहरूको सही उत्तर रहेको छ जर्ज वासिङटन। प्रथम अमेरिकी राष्ट्रपति हाम्रो जर्ज वासिङटन है त साथीहरू। यहाँनिर प्रश्न नम्बर 7, लिच्छवी वंशका प्रथम राजा को थिए? Option number A Mandev, option number B Anshuvarma, option number C Jayavarma, option number D Jaydev प्रथम। लिच्छवी वंशका प्रथम राजा को थिए त साथीहरू? हाम्रो जयदेव प्रथम चाहिँ लिच्छवी वंशका प्रथम राजा है त। प्रश्न नम्बर 8 मा पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ त साथीहरू? अप्सन नम्बर ए पगोडा शैली, अप्सन नम्बर बी शिखर शैली, अप्सन नम्बर सी स्तूप शैली, अप्सन नम्बर डी मुगल शैली। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर बीमा रहेको शिखर शैली। पाटनको कृष्ण मन्दिर साथीहरू शिखर शैलीले बनेको छ है। यहाँनिर प्रश्न नम्बर 9 साथीहरू, कौरा नाच कुन जातिमा प्रचलित नाच हो? Option number A Magar, option number B Gurung, option number C Tharu, option number D Rai. साथीहरू यहाँनिर साथीहरूको सही जवाब रहेको छ अप्सन नम्बर एमा रहेको मगर। कौरा नाच चाहिँ हाम्रो मगर जातिमा चाहिँ प्रचलित छ है साथीहरू। यहाँनिर सबैलाई अवगत गराउन चाहे। आजको प्रश्न नम्बर 10 साथीहरू, विक्रम सम्वत 2080 सालको मदन पुरस्कार प्राप्त गर्ने कृति कुन हो? अप्सन नम्बर 1 डम्फुको आत्मलाप, option number B Nuntel, option number C Mukam Ranmaidan, option number D सन्त्रासका साथी दिन। ल साथीहरू यहाँनिर आउन्जेलसम्म पनि तपाईहरुले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा फलो गर्नुभएको छैन, हामीलाई फलो अथवा सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ यहाँनिर स्टडी सेन्टरमा है। यहाँनिर हामी चाहिँ लोकसेवाले सोध्न सक्ने चान्स हाई भएको प्रश्नहरू चाहिँ यहाँनिर हामी तपाईहरुमाझ ल्याएर आउने गर्छौँ है। त्यसैले यहाँनिर हामीसँग जोडिन सक्नुहुनेछ। विक्रम सम्वत 2080 सालको मदन पुरस्कार प्राप्त गर्ने कृति चाहिँ हाम्रो मुकाम रणमैदान है। यहाँनिर प्रश्न नम्बर 10 मा साथीहरू। प्रश्न नम्बर 11, अङ्ग्रेजी भाषाको त्यो कुन शब्द हो जसबाट कुनै दुईवटा अक्षर निकाल्दा त्यसको अर्थ लगभगबाट हराएको भन्ने हुन जान्छ? Option number A approx, option number B closes, option number C closer, option number D almost. साथीहरूको सही उत्तर अलमोस्ट है साथीहरू। यहाँनिर अलमोस्टको अर्थ चाहिँ हाम्रो यहाँनिर अलमोस्टको अर्थ लगभग भन्ने हुन्छ र यहाँनिर ए र यहाँनिर एम हटाइदिने हो भने चाहिँ हराएको भन्ने हुन्छ। एलओएसटी लस्ट, लस्ट भनेको हराएको भन्ने हुन्छ है यहाँनिर। त्यसैले साथीहरू सही उत्तर अलमोस्ट है। ल प्रश्न नम्बर 12 साथीहरू, यहाँनिर नेपालमा समुद्र सतहदेखि 3350 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा कस्तो हावापानी पाइन्छ? अप्सन नम्बर ए उष्ण हावापानी, अप्सन नम्बर बी समशीतोष्ण हावापानी, अप्सन नम्बर सी लेकाली हावापानी र अप्सन नम्बर डीमा रहेको छ हिमाली हावापानी। ल साथीहरूको सही उत्तर के हो त साथीहरू? ल यहाँनिर सही उत्तर चाहिँ लेकाली हावापानी है। 3350 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा लेकाली हावापानी पाइन्छ है। प्रश्न नम्बर 12 यहाँनिर साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशभित्र महिलातर्फको साक्षरता दर कति रहेको छ भनेको छ। Option number A 68.2%, option number B 69.4%, option number C 71.7%, option number D 75.0%। ल साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर सी 71.7% है। यहाँनिर प्रश्न नम्बर 14 साथीहरू, युएनइपी संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमको प्रधान कार्यालय कहाँ रहेको छ? Option number A Geneva Switzerland, option number B New York America, option number C Paris France, option number D Nairobi Kenya. ल साथीहरूको सही जवाफ रहेको छ नैरोबी केन्यामा चाहिँ हाम्रो युएनइपीको प्रधान कार्यालय रहेको छ है। यहाँनिर साथीहरू प्रश्न नम्बर 15, कार्यालय समय 10-4 निर्धारण गर्ने राणा प्रधानमन्त्री को थिए? Option number A Chandra Shamsher, option number B Bhim Shamsher, option number C Mohan Shamsher, option number D Dev Shamsher. ल कार्यालय समय 10-4 निर्धारण गर्ने राणा प्रधानमन्त्री को थिए त साथीहरू? अप्सन नम्बर बीमा रहेको भीम शमशेरले चाहिँ कार्यालय समय 10-4 निर्धारण गरे है त। यहाँनिर प्रश्न नम्बर 16 छ साथीहरू, अस्ट्रेलिया महादेशको अग्लो शिखरको नाम के हो? Option number A Mount Cook, option number B Mount Kosciuszko, option number C Mount Elbrus, option number D Mount Everest. ल अस्ट्रेलिया महादेशको अग्लो शिखरको नाम के हो त साथीहरू? ल यहाँनिर अस्ट्रेलिया महादेशको अग्लो शिखरको नाम माउन्ट कोसियुस्को है। यहाँनिर जुनसुकै महादेशको पनि सोध्न सक्छ, यहाँनिर सबैले चाहिँ पढ्न सक्नुहुन्छ यहाँनिर है। सम्पूर्ण महादेशको, सबै महादेशको चाहिँ अग्लो शिखरहरू पढ्नु होला। यहाँनिर हाम्रो एसियाको चाहिँ हाम्रो सगरमाथा भइहाल्यो है। त्यसै गरी अरू पनि पढ्न सक्नुहुन्छ। प्रश्न नम्बर 17 छ यहाँनिर, आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? Bangkok Thailand, option number B Manila Philippines, option number C Jakarta Indonesia, option number D Hanoi Vietnam. ल आसियानको प्रधान कार्यालय रहेको छ साथीहरू, कहाँ रहेको छ त साथीहरू? ल सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् त। अहिले गएर यहाँनिर हाम्रो कमेन्ट सेक्सनमा यहाँनिर म हेर्नेछु आसियानको प्रधान कार्यालय कहाँ रहेको छ। ल साथीहरूको 17को उत्तर चाहिँ मैले यहाँनिर तपाईँहरूको कमेन्टमा हेर्नेछु है त। ल आसियानको प्रधान कार्यालय हाम्रो जकार्ता इन्डोनेसियामा रहेको छ, जसको इस्टाब्लिसमेन्ट अथवा स्थापना चाहिँ 8 अगस्त 1967मा भएको है साथीहरू। कसको त भन्दाखेरि आसियानको है। कति अरे साथीहरू? 8 अगस्त 1967, यो पनि ख्याल गर्नुहोला है। यहाँनिर प्रश्न नम्बर 18मा नेपालले अमेरिकासँग कूटनीतिक सम्बन्ध कहिले कायम गरेको हो? अप्सन नम्बर ए सन् 1945 अप्रिल 25, अप्सन नम्बर बी सन् 1946 अप्रिल 25, अप्सन नम्बर सी सन् 1947 अप्रिल 25, अप्सन नम्बर डी सन् 1950 अप्रिल 25। ल साथीहरू सही जवाब दिनुहोस् त। यहाँनिर हाम्रो नेपालले अमेरिकासँग कूटनीतिक सम्बन्ध चाहिँ हाम्रो 1947 अप्रिल 25, अप्सन नम्बर सी है त साथीहरू। यहाँनिर सम्पूर्ण साथीहरूलाई अवगत गराउन चाहेँ, यहाँनिर नेपालले चाहिँ अमेरिकासँग कूटनीतिक सम्बन्ध सन् 1947 अप्रिल 25मा गरेको थियो है त। प्रश्न नम्बर 19, गोर्खा राज्यको स्थापना कहिले भएको थियो? अप्सन नम्बर 1 1616 विक्रम सम्वत 1616 भदौ 25 गते, अप्सन नम्बर बी विक्रम सम्वत 1615 असोज 10, अप्सन नम्बर सी विक्रम सम्वत 1620 भदौ 25, अप्सन नम्बर डी विक्रम सम्वत 1616 साउन 1। ल गोर्खा राज्यको स्थापना चाहिँ साथीहरू अप्सन नम्बर एमा रहेको विक्रम सम्वत 1616 भदौ 25मा चाहिँ भएको थियो है त। यहाँनिर हाम्रो आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20, कोशी सम्झौता कुन प्रधानमन्त्रीको कार्यकालमा गरिएको थियो? Option number A Tanka Prasad Acharya, option number B BP Koirala, option number C Martika Prasad Koirala र अप्सन नम्बर डी कीर्तिनिधि विष्ट। ल साथीहरू कोशी सम्झौता कुन प्रधानमन्त्रीको कार्यकालमा गरिएको थियो भन्दा चाहिँ हाम्रो अप्सन नम्बर सीमा रहेका मार्तिका प्रसाद कोइरालाको पालामा चाहिँ अथवा कार्यकालमा चाहिँ कोशी सम्झौता चाहिँ गरिएको थियो। ल साथीहरू आजको लागि यति नै थियो। यहाँनिर हजुरहरू हाम्रो चाहिँ च्यानललाई सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी चाहिँ सधैँ चाहिँ 20वटा प्रश्न यहाँनिर सम्पूर्ण यहाँनिर नेपालको इतिहास समेटेर नेपालको भूगोल समेटेर यहाँनिर फरेन एफेयर्ससँग सम्बन्धित प्रश्नहरू समेटेर ब्रह्माण्डसँग सम्बन्धित प्रश्नहरू समेटेर सम्पूर्ण तपाईँहरूको सिलेबसलाई ध्यान आकर्षण गर्दै चाहिँ हामीले चाहिँ प्रश्नहरू ल्याएर आउने गर्छौँ। डेली 20वटा प्रश्नहरू ल्याएर आउने गर्छौँ। यहाँनिर 10 मिनट 12 मिनट हजुरहरूले दिएर हाम्रो भिडियोबाट केही कुराहरू यहाँनिर लिन सक्नुहुन्छ अथवा म लोकसेवाले सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू चाहिँ यहाँनिर हजुरहरूले ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले यहाँनिर हामीमा जोडिनु भएको छैन भने यहाँनिर फलो अथवा सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। आजको लागि यति नै साथीहरू, भोलि पनि फेरि म यस्तै 20वटा महत्त्वपूर्ण प्रश्नहरू ल्याएर हजुरहरूमा उपस्थित हुने नै छु। हस्त धन्यवाद, नमस्कार।